नमस्कार, जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानको राजधानी टोकियोमा शुक्रबार 18,660 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। अघिल्लो दिन पनि यहाँ संक्रमण झण्डै 19,000 नजिक थियो। शुक्रबारको संक्रमण बिहिबारको तुलनामा 231 कम हो भने गत हप्ताको शुक्रबारभन्दा 113 कम हो। यो सँगै टोकियोमा गत हप्ताको सोही बारको तुलनामा शुक्रबार लगातार तेस्रो दिन पनि संक्रमण घटेको छ। राजधानीमा कोभिडका बिरामीहरूका लागि छुट्याइएको बेडमा शुक्रबार अकुपेन्सी दर 58.6% उक्लिएको छ। कोभिडका बिरामीका लागि राखिएका 6,919 शय्यामध्ये 4,054वटा शय्या भरिसकेका छन्। गम्भीर बिरामीका लागि छुट्याइएको शय्यामा अकुपेन्सी दर 23.8% रहेको छ। कोभिडका कारण टोकियोमा शुक्रबार 9 जनाको मृत्यु भएको छ। यो सँगै राजधानीमा अहिलेसम्म कोभिडका कारण मर्नेको संख्या 3,291 पुगेको छ। जापानमा र्यान्समवेयर हमला बढेको छ। राष्ट्रिय प्रहरी एजेन्सीले बिहिबार बताएअनुसार गत वर्ष जापानमा कम्पनी र सङ्घ संस्थाहरूलाई लक्षित गरेर 146वटा यस्ता हमलाहरू भएका छन्। जापानका 47 मध्ये 33वटा प्रिफेक्चरमा यस्ता आक्रमण भएको पाइएको छ। अस्पतालहरूलाई लक्षित गरेर यस्ता खालका 5वटा आक्रमण भएका छन्। गत वर्ष अधिकांश हमलाहरू मुख्यतः विदेशबाट भएका छन्। प्रहरीले पुष्टि गरेका सबै इमेल अङ्ग्रेजी भाषामा रहेका थिए। पछिल्लो समय विश्वभर यस्ता घटनाहरू बढेका छन्। यस्तोमा फिरौती भुक्तानीका घटना पनि बढ्न सक्ने एनपिएले बताएको छ। आक्रमणको पद्धतिमा आइरहेको विविधता र यस्ता संक्रमण विरुद्धको सुरक्षा बढाउन कठिनाईले गर्दा पनि यस्ता घटना बढेको अधिकारीहरूको भनाइ छ। जापानको राजधानी टोकियोमा एकै हप्तामा कोभिडका गम्भीर बिरामी दोब्बर भएका छन्। महानगर सरकारलाई सुझाव दिने विज्ञहरूको एक समितिले बिहिबार सार्वजनिक गरेको एक प्रतिवेदनले यस्तो देखाएको हो। फेब्रुअरी 9 सम्ममा राजधानीमा कोभिडका गम्भीर बिरामी 59 जना रहेका छन्। यो एक हप्ता अघिको तुलनामा दोब्बर भएको समितिले एक बैठकमा भनेको छ। एक हप्ता अघि राजधानीमा स्थानीय सरकारले तोकेको मापदण्ड अनुसार कोभिडका गम्भीर बिरामी 30 जना रहेका थिए। गम्भीर बिरामी मध्ये 86% 60 वर्ष वा सोभन्दा पाको उमेरका रहेका छन्। कोभिडका कारण अस्पताल भर्ना हुने ज्येष्ठ नागरिकहरूको अनुपात बढेको छ। एक हप्ता अघि 49.1% रहेको यो अनुपात फेब्रुअरी 9मा बढेर 55%मा उक्लिएको छ। मध्य जापानको आइची प्रिफेक्चरमा 3 जना बालिकाको मृत्यु भएको घटना प्रकरणमा प्रहरीहरूले ती बालिकाका 27 वर्षीय आमालाई पक्राउ गरेको छ। आइची प्रिफेक्चरको इचिनोमियामा बिहिबार 5 वर्षीय हिमारी, 3 वर्षीय नानोका र 12 महिना पनि नपुगेकी अर्की एक बालिका घरमै मृत अवस्थामा भेटिएका थिए। यसलाई प्रहरीले हत्या अनि आत्महत्या प्रयासको रूपमा हेरेको छ। संदिग्धका पति 34 वर्षीय हिरोसी बिहिबार साँझ 9:10 गएको समयतिर जागिरबाट घर आइपुग्दा 3वटै छोरीहरू अचेत अवस्थामा रहेका थिए। उद्धारकर्मीहरू आइपुग्दा उनीहरूको मृत्यु भइसकेको बताइएको छ। जापान सरकारले देशभर पेट्रोलियम पदार्थको खुद्रा मूल्यमा भइरहेको वृद्धि रोक्न थोक तेल विक्रेताहरूलाई सहुलियत दिइरहेको छ। गत महिनाको अन्त्यतिर सहुलियत कार्यक्रम सुरु भए यता 3 पटक सहुलियतको रकम बढाइएको छ। तर पेट्रोल पम्पहरूमा पेट्रोलको मूल्य घट्नुको सट्टा झन्झन बढिरहेको छ। जापानमा नियमित पेट्रोलको खुद्रा मूल्य यस हप्ता लगातार पाँचौं हप्ता पनि बढेको उद्योग मन्त्रालयहरूले बुधबार सार्वजनिक गरेको तथ्याङ्कमा देखिएको छ। यस्तोमा जापान सरकारले पेट्रोल पम्पहरूको निरीक्षण गर्ने बताइएको छ। आगामी हप्तादेखि सुरु हुने गरी हामीहरूले थोक मूल्य परिवर्तन नभए पनि खुद्रा मूल्य बढाउने पम्प सञ्चालकहरूमाथि साइटमै गरेर निरीक्षण गर्नेछौँ, उद्योग मन्त्री कोइची हगिउदाले एक पत्रकार सम्मेलनमा भनेका छन्। हवस् त, जापान अपडेट आजका लागि यहीँ सकिएको छ। थप अपडेटका साथ हामी फेरि आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।